ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। ओमकार परिवार युट्युब च्यानलमा सम्पूर्ण भगवत प्रेमी भक्तजनहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। म युवा पण्डित राम प्रशाद सिग्देल। म सदा झैँ आज पनि हजुरहरूको सान्निध्यमा म उपस्थित भइसकेको छु र आज मैले नाग पञ्चमीको विषयमा, नाग पञ्चमी किन मनाइन्छ र यसको महत्त्व के छ, पूजा कसरी गर्ने।
ओमकार परिवारलाई सब्स्क्राइब गरी यस च्यानलका नयाँ नयाँ भिडियोहरू हेर्नका लागि घन्टी बटन थिच्न नबिर्सनुहोला।
नाग पञ्चमी श्रावण शुक्ल पक्षको पञ्चमीको दिनमा पर्ने गर्दछ। आउँदो 20 गते नाग पञ्चमी परेको छ। नाग पञ्चमीको साथसाथमा सोमबार पनि परेको छ। देवाधिदेव महादेवको प्रिय बार सोमबार, त्यहीमाथि पनि नाग पञ्चमी, यो अत्यन्त अद्भुत तिथि र मितिले जुरेर यस्तो संयोग परेको छ र भगवानले स्वयं त्यो नागलाई गलामा धारण गर्नुभएको छ। त्यही नागको सेवा अवश्य पनि हामीहरूले गर्नुपर्दछ। र यो नागको सेवा किन गर्ने त भन्दा यो श्रावण महिना बढी मात्रामा वर्षा हुने महिना हो र घाम पनि लाग्ने महिना हो। वर्षाको कारणले र तापक्रमको कारणले गर्दा सर्प नागहरू बाहिर आउँछन्। लोकको लागि हित गर्नको लागि पनि यो नाग पञ्चमीको पूजा गरिन्छ। पूर्वजहरूबाट नै पुज्दै आएका नागको स्थान हामीले वरिपरि सफा गरिन्छ, त्यो सरसफाइ र सुग्घर गरिन्छ। त्यो गर्नाले पनि भएका फोहोर मैलाहरूलाई वातावरण सफा र सुग्घर राखिन्छ। त्यो गर्नाले बिच्छीहरूको नाग र सर्पको भय हुँदैन भन्नको खातिर पनि नागको पूजा गरिन्छ। यो त रह्यो लौकिक कुरा। अब यसमा वैदिक कुरा के छ त भन्दा श्रद्धालु भक्तजनहरू, नाग पूजा कसरी गर्ने? नाग पूजा अघिल्लो दिनमा नै नागको स्थानमा सरसफाइ गरेर, गोबरले लिपेर, गौतहरू छर्किएर, त्यो झाडीहरू पन्छ्याएर पूर्वजहरूले त्यो नागलाई कुन हिसाबले कुन तरिकाबाट पुज्दै आएका थिए, काली नाग, सेती नाग, पञ्चमुखी नाग वा शिलाको रूपमा पूजा गर्दै आउनुभएको थियो। त्यसरी नै हामीहरूले पनि त्यही विधि अनुसारको त्यो नाग पूजन गरिन्छ। जुन नाग पञ्चमीको दिनमा स्नान आदि गरेर जनै फेरेर नागको स्थानमा गएर नागलाई लाभा, रोटी, सिन्दुर, जनै, सुपारी, दुबो र कपास सहित गरेर नागको फोटोलाई त्यही नाग स्थानमा राखेर नागको विधिवत तरिकाबाट आफूहरूले कुन नागको स्वरूपमा पूजा गर्दै आएको छ त्यही नागको स्वरूपमा त्यो नाग देवताको पूजा गर्ने। हे नाग देवता, हजुरलाई कोटी कोटी नमस्कार छ, हामीहरूको र जगतको पनि कल्याण गरिबक्सियोस् भनेर नागको विधिवत तरिकाबाट पूजन गर्ने। र त्यही पूजन स्थानमा गइसकेपछि सकभर त्यो नागको पूजा स्त्रीले नगर्नु भनिएको छ, पुरुषले नागको पूजन गर्नुपर्दछ। नागको अगाडि गएर धूपहरू राख्नु र जलाउनु हुँदैन, टाढाबाट नै नाग देवतालाई धूपहरू घुमाएर नमन गर्नुपर्दछ। र त्यति गरिसकेपछि नागको स्थानबाट ल्याएको फोटोलाई घरमा ल्याएर घरलाई लिपपोत गरेर विधिवत तरिकाबाट घरलाई पवित्र बनाएर द्वारको माथितिर टाँसेर नागे पञ्चमीको पूजन गर्नुपर्दछ। आदरणीय समादरणीय भगवत प्रेमी भक्तजनहरू, हजुरहरूले सपनामा नराम्रो सपना देख्नुभएको छ र जन्म कुण्डली र लग्न कुण्डलीमा काल सर्पयोगको दोष छ भने पनि हजुरले अवश्य पनि नाग पञ्चमीको दिनमा नागलाई विधिवत तरिकाबाट पूजन गरिदिनु भयो भने केही मात्रामा यो दोष निवारण हुनेछ। सम्पूर्ण धर्मावलम्बीहरूले नै यो कर्म गर्नुपर्दछ। सनातन धर्म मान्नेले त अनिवार्य रूपमा नागे पञ्चमीको पूजन गर्नुपर्दछ। अब आउँदै गरेको नागे पञ्चमीको सम्पूर्णको घरमा सुख, शान्ति र समृद्धि होस् र नाग देवताले सबैको कल्याण, जगतको कल्याण गरून् भन्ने म अपेक्षा र कामना सहित नागे पञ्चमीको हजुरहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु।